धेरै पहिलेदेखि ग्राउन्डेड भएका जहाजहरू ट्विनोटरमा अब एबिएक्स भन्ने, एबिटी, ट्याङ्गो जहाज, त्यो तिनीहरूको नाम दुई तिनवटा जहाजहरू ग्राउन्डेडै थिए पहिला, होइन। तर अब अहिले हामीले चाहिँ यो ट्विनोटरको दुईवटा जहाजहरू हामीले बनाएर अहिले ट्विनोटर दुईवटा एभाइलेबल छ, उडिरहेछ, एउटा मात्रै बनाउन बाँकी छ। त्यस्तै Y-12E पनि दुईवटा बनेर उडि नै रहेछ, अब दुईवटा मात्रै बनाउन बाँकी छ। त्यो पनि यो डिसेम्बरको 15सम्ममा एउटा निक्लिन्छ, भनेपछि अब हामीसँग एउटा मात्रै बाँकी रहन्छ पछि, होइन। इन्ड अफ जनवरीमा यो जहाज पनि निक्लिसक्छ, होइन। अब यो जहाज निक्लिसकेपछि, सबै जहाजहरू बाहिर निक्लिसकेपछि पनि कुनै जहाज बिग्रिँदैन भन्ने त होइन। बिग्रेको बेलामा हामी तुरुन्त बनाउँछौँ, त्यो चाहिँ ग्राउन्डेड भन्न मिलेन त्यसलाई, होइन। त्यो चाहिँ टेक्निकल भयो, राइट, टेक्निकल भयो र टेक्निकललाई हामी रिजनेबल टाइममा त्यसलाई फिक्स गरेर फेरि उडाइहाल्छौँ, होइन। तर महिनौ त्यसलाई वास्ता नगरेर महिनौ राखिदिने, उडानमा त्यसलाई संलग्न नगराउने स्थितिलाई चाहिँ हामी ग्राउन्डेड भन्छौँ, होइन। त्यो कन्सेप्ट चाहिँ हामीले अहिले पुरा हटाएका छौँ र सबै जहाजहरू एयरवर्दिनेस कन्डिसनमा हुन्छन्। कहिलेकाहीँ सानोतिनो टेक्निकलहरू, अब जस्तोसुकै टेक्निकल भएर त्यो टेक्निकललाई रेक्टिफाई गरेर जहाज फेरि उडान सञ्चालनमा ल्याउनु भनेको अर्को कुरा हो, होइन। र त्यही हिसाबले हामीले चाहिँ यो फेब्रुअरीसम्ममा सबै जहाजहरू, यो जुन दुईवटा अरू अब इन्टरनेसनल उडान गर्ने जहाजहरू त सबै अहिले एयरवर्दिनेस कन्डिसनमै छन्, उडिराखेकै छन्, होइन। तर डोमेस्टिकका जहाजहरू चाहिँ जम्मा तिनवटा जहाजहरू अहिले पनि लामो समयदेखि भइरहेका, एउटा त मैले अस्ति आएर हामीले बनाएर दुईवटा जहाजहरू त अहिले उडिरहेछन्, होइन, पुरानो ग्राउन्डेड भएका जहाजहरू पनि। तर अझै पनि ग्राउन्डेड भएका चाहिँ तिनवटा जहाजहरू अहिले ग्राउन्डेड छन् डोमेस्टिकमा। ती तिनवटा जहाजहरू चाहिँ हामी यही फेब्रुअरी इन्डसम्ममा सबै बनाएर, MH60 पनि अहिले एउटा मात्रै उडिरहेछ, एउटा, त्यो पनि त्यतिखेरसम्म बनिसक्छ र यिनीहरू सबै जहाजहरू अपरेसनमा आउँछन्। सबभन्दा पहिला चाइनामा हामीले चाहिँ हाम्रो डिक्लेरेसन्सहरू भरिसकेका छौँ, हामी त्यहाँ चाहिँ अप्लाई पनि गरिसकेका छौँ, भर्खरै हामीले एप्लाई गरेको हो त्यहाँ जानलाई, होइन। त्यसै गरी हामीले ओसाकामा पनि गऱ्यौँ, हिजै मात्रै पनि एउटा न्युजहरू आइसकेको छ, होइन। ओसाकाको एयरपोर्ट सञ्चालक को भाइस प्रेसिडेन्ट आउनुभएको थियो, उहाँ निकै महत्त्वपूर्ण मान्छे हो त्यहाँको, होइन। र उहाँहरूले चाहिँ हामीलाई सकेसम्म सहयोग गर्छौँ र तपाईँहरूले उडान सञ्चालन गर्ने कुरामा हाम्रो समर्थन छ र हामीले हाम्रो लेभलबाट भ्याउनेसम्म सहयोग गर्छौँ भनेर एउटा वचन दिएर जानुभएको छ। हामी त्यही अनुसार लागि पनि छ, हामीले हाम्रो मान्छे पनि खटाइसक्यौँ त्यहाँ, होइन। ओसाकामा ओसाका स्टेसन म्यानेजर भनेर तोकिसकेका छौँ, उहाँ अब एक दुई दिनभित्रमा त्यहाँ पुग्नुहुन्छ। र अब हामीले चाहिँ फेब्रुअरीको फर्स्ट विकमै हामी चाहिँ उडान सञ्चालन गर्ने भनेर, यो यद्यपि एकदमै छोटो समय हो, कुनै पनि ठाउँमा जस्तो 2-3 महिना मात्रै राखेर 2-3 महिनामै फ्लाइट अपरेसन गर्ने भनेको कुरो चाहिँ अत्यन्त इफिसियन्ट एउटा अर्गनाइजेसनले गर्न सक्ने हो। त्यही पनि हामीले यो किनभने जहाज आएर जहाजले पूर्ण क्षमतामा उडिरहेको छैन, जहाज उड्न त उडिरहेछ, 7-8 घन्टाको उडान छ अहिले, तर पूर्ण क्षमतामा उडेको छैन भन्ने कुरालाई हामीले गरेर यो समय सीमा राखेका हौँ। र समय सीमा राखिसकेपछि हामीले त्यही मिहिनेत गरेर चाहिँ उडाउन सक्छौँ भनेर गरेको हो, होइन। त्यस कारण केही एक दुई दिन यताउता हुन सक्ला, तर पनि हामीले भरसक अहिले कोसिस गरिरहेछौँ कि त्यही दिनमा उडान होस्, उडान सञ्चालन। अब एउटै कुरो त्यहाँको चाहिँ जेक्याप भनेको त्यहाँको सिभिल एभिएसन अथोरिटी हो, जापान सिभिल एभिएसन ब्युरो भन्छ त्यहाँ चाहिँ, होइन। उहाँहरूले पर्मिसन मात्रै एउटा स्टपर हुनसक्छ, नभए अरू कुनै एरेन्जमेन्ट हाम्रो चाहिँ त्यसमा कमी छैन, सबै खालका अरू एरेन्जमेन्ट्स हाम्रो भइसकेका छन्। र त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण पनि हो फेरि त्यो जुन कुरा जेक्यापको निर्णय चाहिँ, किनभने त्यो चाहिँ पर्मिसन हो, हामीलाई फ्लाइट पर्मिसन दिने हो, होइन। हुन त अरू कुराहरू पनि महत्त्वपूर्ण हुन्, जस्तो कि हामीले ती अरू कुराहरू नभइकन उहाँहरूले दिँदैन त्यो पर्मिसन, होइन। त्यो अरू कुराहरू चाहिँ हामीले अलमोस्ट सिध्याइसकेकै अवस्था छ, सिध्याउन सक्छौँ हामी त्यसमा। त एउटै कुरो के हो भने त्यो सिभिल एभिएसनले हामीलाई पर्मिसन दिने कुरोमा, पर्मिसन दिने बित्तिकै हामी अपरेसन सुरु गरिहाल्छौँ। त्यसलाई पनि हामीले एप्लाई गरिसकेका छौँ, अहिले भर्खरै एप्लाई गरे हो, त्यो धेरै अगाडि पनि होइन, होइन। सो चाइनामा पनि हामीले भर्खरै एप्लाई गऱ्यौँ, यहाँ पनि जापानमा पनि एप्लाई गऱ्यौँ। अब एप्लाई गरेको चाहिँ अहिले गरेको, त्यतिखेर गरेको भए अब के अप्ठ्याराहरू भए, होइन, त्यतिखेरको बारेमा। तर जस्तो हामीले चाहिँ अपरेसनको लागि त हामीले एप्लाई गरेर सानो जहाजहरू पनि उड्न सक्ने अवस्थाहरू थियो, होइन, एप्लाई गर्न सक्थ्यौँ। अब के कारणले हामीले अलिकति ढिलाइ चाहिँ हाम्रो भएको हो।
सामान्यतया चाहिँ अब त्यहाँको सिभिल एभिएसन अथोरिटीले दिन्छ, त्यहाँको सरकारले दिन्छ, गभर्मेन्टले पनि फाइनल त्यहाँको मिनिस्ट्री अफ यो सिभिल एभिएसनसँग सम्बन्धित मिनिस्ट्रीले दिनुपर्ने हुन्छ। यी कुराहरू सामान्य हुन्, सबै देशहरूमा तिनीहरूले नै गर्ने हो। रेगुलेटरी बडी र गभर्मेन्ट भनेको त्यहाँको मिनिस्ट्री नै हो, त्यसैको पर्मिसन चाहिन्छ। तर त्यो प्राप्त गर्नको लागि पनि विभिन्न खाले जुन प्रक्रियाहरू हुन्छन् तिनीहरू चाहिँ फरक पर्न सक्छन्। कम्पनीको हिस्ट्रीदेखि लिएर खोज्छ होइन, कम्पनीले कहिलेदेखि अपरेसन सुरु गरिरहेछ, यसका हाम्रा पाइलट्सहरू, हाम्रो स्ट्रेन्थहरू के गर्न खोजेको, कहिले कुन जहाजले अपरेट गर्नुहुन्छ, कुन कुन जहाजहरू त्यसमा हुन्छन्, संस्थाको चाहिँ अब आर्थिक स्थितिदेखि लिएर विभिन्न कुराहरू उनीहरूले सोध्न सक्छ होइन। यो सबै चिजहरू हालेर हामीले चाहिँ फाइल गर्छौँ सिभिल एभिएसन अथोरिटीलाई। पहिला उनीहरूले सबै डकुमेन्ट्सहरू हेर्छ, त्यस पछाडि के के अरू चाहिने कुराहरू पनि उहाँहरूले माग्दै जान्छ होइन। अनि त्यस्तै हिसाबले हामीले चाहिँ पढ्ने हो। अब पाइलटहरू भयो होइन, हामीले त्यहाँ दिने कुन कुन पाइलटहरू छन्, तिमीहरूको पाइलटहरू को छ, कसरी जहाज छौ तिमीहरू, हाम्रो अब यहाँ सेफ्टी सिस्टम्सहरूको बारेमा पनि उनीहरूलाई सोध्न सक्छ होइन। अब यसमा फरक छ नि, जस्तो अहिले भनौँ हामीले कोरियामा जाने भने कोरियाको मान्छेहरू हामी कहीँ चाहिँ तिमीहरू एसेसमेन्ट गर्छु आउँछु भन्यो, तर अरू देशहरूले त भनेन नि होइन। जस्तो अहिले इन्डियामा हामी अपरेट गरिरहेको छौँ, साउदी अरेबिया के अरे के भन्छ तपाईँको दोहामा अपरेट गरिरहेको छौँ, दुबईमा, उनीहरूले त सोधेको छैन नि तिम्रो के छ भनेर होइन। त्यस्तै हो क्या, अब कुनै देशले कति कुनै चिजहरू सोध्छ, उनीहरूको आफ्नो रिक्वायरमेन्ट हुन्छ होइन, कुनै देशले सोध्दैन। उहाँहरूले अब स्टडी गरिरहेको छ, अब विभिन्न डिपार्टमेन्टले हेर्ने होला होइन। हामी हाम्रो तर्फबाट त भन्छौँ हामीलाई अर्जेन्ट छ, हामी चाहिँ चाँडोभन्दा चाँडो पाऊँ भनेर लेखेकै हुन्छ होइन। कति फ्लाइट गर्छौँ, के गर्छौँ, कहाँ गर्छौँ, सबै चिजहरू उनीहरूले माग्ने नै ती चिजहरू हुन् कि, त्यो सबै हामी दिन्छौँ। यति फ्लाइट गर्छौँ, यस्तो गर्छौँ, यस्तो यस्तो छ भनेर सबै दिइसकेपछि उहाँहरू त्यो हेरेर पर्मिसन दिने क्रममा हुन्छ। अब हामीले हाम्रो तर्फबाट औपचारिक अनौपचारिक, अनौपचारिकै भनौँ न, औपचारिक किसिमले धेरै तागेता गर्न मिल्दैन, अनौपचारिक किसिमले हामी तागेता गर्छौँ कि हामीलाई चाहिँ जरुरी छ, त्यस कारण यो गरिदिनुहोस् भनेर। र हाम्रो एक्सपेक्टेसन के भने नर्मल्ली त 5-6 महिनै लाग्न सक्छ यस्तोमा प्रोसेसमा होइन। तर अब अहिले हामीले चाहिँ सरकारी लेभलबाट, राजनीतिक तहबाट पनि राजनीतिक भ्रमणहरू हुँदा, मन्त्रीज्यूहरूको भ्रमणहरू हुँदा, सरकारी भ्रमणहरू हुँदाखेरि पनि यी कुराहरू उठेका छन्, त्यहाँका मन्त्रीहरूलाई पनि कुराहरू भएको छ होइन। त्यसले गर्दाखेरि त्यसले पनि इन्फर्मल्ली त्यहाँ इम्प्याक्ट गर्छ भन्ने हामीले ठानेका छौँ। त्यसले गर्दा 45 दिनसम्ममा हामीले पाउन सक्छौँ होला जस्तो लागेको छ, ओसाकामा पनि र चिनमा पनि 45 दिनदेखि 2.5 महिनासम्म म्याक्सिमम्। त्यसैले हामीले यो एकदमै छोटो छ अझै पनि हामीले सुरु गरिसकेपछि होइन, तर हामी यसमा लागेका छौँ। हामीले एकदम चाँडो पाउने चाहिँ यो समय, योभन्दा चाँडो चाहिँ पाइँदैन। कोरियालाई हामीले कस्तो भने योभन्दा दोस्रो फेजमा पहिले चाहिँ अहिले हामीले जापान र चिनमै सबभन्दा पहिला फोकस गरिरहेछौँ। यो सिद्धिने बित्तिकै हामी यो दुईवटा क्षेत्रमा जान्छौँ, कोरियामा र साउदी अरेबियामा। साउदी अरेबियामा त हामीले एप्लाई गरेर निकै माथि आइसकेका छ, उनीहरूको खालि हामीले अब जिएसए नियुक्त गर्ने बित्तिकै उहाँहरूले दिने, साउदी अरेबियाले हामीले अपरेटिङ पर्मिट दिने अवस्थामा हुनुहुन्छ होइन। अब बाँकी रह्यो कोरियाको। अब कोरियाको चाहिँ हामीले एप्लाई गर्नुभन्दा पहिले नै उहाँहरूले एउटा अडिट गर्ने कुरा गर्नुभएको छ। त्यो अडिटको काम हामीले उनीहरू सेफ्टी अडिटमा त्यहीँ आएर नेपाल एयरलाइन्सको अडिट गर्ने भन्ने कुरा गर्नुभएको छ र त्यो प्रोसेसमा छौँ अहिले हामी। अब त्यसको लागि मलाई लाग्छ अझै 10-15 दिन लाग्छ हाम्रो आफ्नो अडिटको तयारी गर्नु। उसले आएर अडिट गर्नुभन्दा पहिला हामी आफ्ना चिजहरू तयारी राख्नु पऱ्यो नि हालतमा, त्यो कुराहरू हामी गर्दैछौँ। त्यस पछाडि हामी उनीहरूलाई अडिट गर्न बोलाउँछौँ, उनीहरूले अडिट गरेर एउटा सन्तुष्ट रिपोर्ट दिइसकेपछि मात्रै अनि हामीले एप्लाई गर्छौँ त्यहाँ। अब हल्लामाले अलिअलि असरै पार्दैन भन्ने त होइन होइन, अब गलत हल्लाहरू गइराख्दाखेरि मान्छेलाई चासो चाहिँ होला, तर त्यस्तो ठुलो सब्सटेन्सियल केही फरक पार्छ जस्तो लाग्दैन मलाई। हामीसँग जहाज छ, जहाज नेपालमा चाहिँ रजिस्टर भएको जहाज हो, सबै कानुनी हिसाबहरू सब मिलिसकेको छ। उहाँहरू त्यो डकुमेन्ट हेर्ने हो होइन, डकुमेन्टहरू ठिक भएपछि उहाँहरूले दिने कुरा हो होइन। पत्रिकामा आयो भन्दैमा अथवा कसैले हल्ला गर्यो भन्दैमा त्यसलाई नै आधार मानेर त कसैले निर्णय गर्दैन होइन। अथोरिटीहरूले निर्णय गर्ने भनेको कागजपत्र, प्रोसिजरहरू उहाँहरूको आफ्नो सबै हेरेर गर्ने हो। विमानहरू आइसकेपछि कुन विमानलाई कहाँ राख्ने भन्ने कुरा चाहिँ एउटा हुन्छ। जस्तो एयरबस 330 वाइड बडी जहाज अब जापानमा सञ्चालन गर्नको लागि त मसँग जहाज छ भनेर त देखाउनु पऱ्यो नि त। म डाइरेक्ट फ्लाइट गर्दैछु, काठमाडौँ जापान गर्छु भन्यो भने मैले अर्को एयरबस 320 राखेँ भने त उसले दिँदैन नि त, किनभने डाइरेक्ट फ्लाइट उडानै गर्न सक्दैन त्यो जहाजले। तिमीले कसरी चाहिँ यहाँ उडान गर्छौ भनेर त उसले भनिहाल्छ नि त होइन।
त्यस कारण त्यो समस्याहरू चाहिँ हुन्छ हेर्नुहोस् होइन, जहाज आइसकेपछि मात्रै हो हामीले एप्लाई गर्ने, अपरेटिङ पर्मिट पाइसकेपछि हामीले अपरेटिङ गर्ने हो। अब अरू सानो सेक्टरहरू भनौँ, जस्तो गोन्जाओमा हामी जान सक्थ्यौँ, गोन्जाओमा त हामी सानै जहाज पनि अपरेट गर्न सक्थ्यौँ नि, त्यो चाहिँ अर्कै कुरा हो होइन। गोन्जाओमा पहिला एकचोटि जस्तो अहिले हामी दोहा गइरहेछौँ, दोहामा ठुलो जहाज हामीले डिप्लोय गऱ्यौँ नि, किनभने सानो जहाजले अपरेट गरिरहेको थियौँ अनि ठुलो जहाज आउने बित्तिकै त्यहाँ इन्गेज भएको होइन। त्यस्तो खालको व्यवस्था हामीले अरू ठाउँमा पनि गर्न सक्यौँ, जहाँ जहाँ सानो जहाजले उडान भर्दा गर्न सक्छौँ। जस्तो हङकङ अहिले गइरहेछौँ, हङकङमा 4-5 घन्टाको फ्लाइट त छ नि, त्यसमा चाहिँ यो ठुलो जहाज हामीले डिप्लोय गऱ्यौँ नि, त्यस्तो गरेर हामीले गोन्जाओ पनि गर्न सक्थ्यौँ। तर ओसाका गरिहाल्न सक्ने अवस्था थिएन, किनभने ओसाका डाइरेक्ट फ्लाइट गर्थ्यौँ भने त्यो गर्न मिल्दैन थियो। तर ओसाका यदि हामीले काठमाडौँ साङ्घाई ओसाका गरेर गर्थ्यौँ भने फेरि सानो सानो जहाजले गर्न मिल्थ्यो। यसरी सेक्टर खोलेर, यसरी सेक्टर सानो जहाजले खोलेर पछि ठुलो जहाज डिप्लोय गर्ने एउटा कुरो हुन सक्थ्यो। त्यो खालको व्यवस्था गरेको भए धेरै राम्रो हुन्थ्यो, जहाज आउने बित्तिकै पुग्थ्यो। तर ठुलो जहाजै वाइड बडी नै उडाउँछु भन्ने अवस्थामा चाहिँ जहाज नआइकन नयाँ सेक्टर खोल्न सक्ने अवस्था चाहिँ हुँदैन। खासमा प्रब्लम चाहिँ के हो भने यो तपाईँलाई म एउटा कुरा के भन्छु भने यो पहिला Y-12E भन्ने जहाज त अझ एडभान्स हो। Y-12 मात्रै भन्ने जहाज आएर यहाँ लुक्लामा दिनको दसौँ फ्लाइट गर्थ्यो र यहाँ सबै दुर्गम क्षेत्रमा यो जहाज उडिसकेको जहाज हो, यो एकदम टेस्टेड जहाज हो। त्यसले गर्दा यो उड्न सक्दैन भन्ने कुरा कहाँबाट आयो यो मलाई थाहा छैन होइन। यो जहाज उड्न सक्थ्यो र तर हामीले यो ल्याइसकेपछि यसमा केही प्रब्लम भनेको जहाजमा प्रब्लम देखिएको होइन होइन। फेरि प्रब्लम भन्ने बित्तिकै बुझ्दा फेरि अर्को किसिम जहाजमा प्रब्लम देखेको होइन, जहाजको कपासिटीहरूमा र जुन कुरो भनिएको थियो हामीलाई होइन, हामीले कुनै सामान किन्दाखेरि त डकुमेन्ट नै दिएर यसमा यस्तो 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 हुन्छ भनेर म्यानुफ्याक्चररले भन्छ होइन, त्यसैको विश्वासमा हामी यो जहाज किन्छौँ होइन। जब ल्याएर हामी त्यसलाई उडाउँदाखेरि त्यो पर्फर्मेन्समा केही कम्ती कमजोरीहरू देखियो, देखेपछि हामीले चाहिँ यो जहाजहरूको बारेमा हामीले उनीहरूलाई सोध्यौँ। त्यस पछाडि त्यो वास्तवमा भन्ने हो भने मैले दुईवटा जहाज ल्याइसकेपछि म महाप्रबन्धक भएको बेला त्यसको एक महिनापछि लगत्तै अरू जहाज ल्याउनु पर्ने योजना थियो, योजना त्यो भएको हो। तर हामीले त्यो जहाज ल्याउनलाई हामीले रोक्यौँ। किन रोक्यौँ भने हामीले नै यहाँ फेरि छलफल गऱ्यौँ कि यो जहाजहरूको जुन पर्फर्मेन्स छ, जुन खालको कुराहरू पहिला लेखिएको छ र जसको सपोर्ट सिस्टम्सहरूका कुराहरू छन् त्यो भने अनुसारको सबै छैन। त्यस कारणले यसलाई चाहिँ फेरि रिभ्यू गर्नुपर्छ, उहाँहरूसँग बसेर कुराकानी गर्नुपर्छ र त्यसपछि मात्रै यो जहाज ल्याउनुपर्छ भन्ने भएपछि अनि नेपाल सरकार, यो त सरकारको बिचमा सम्झौता भएर आएको जहाज थियो, हामीले आफैले कमर्सियल्ली उनीहरूसँग व्यावसायिक हिसाबले बसेर सम्झौता गर्न सक्ने अवस्था थिएन। त्यसैले हामीले यसलाई नेपाल सरकारलाई लेख्यौँ तत्कालै, मैले नै लेखेको त्यो बेलामा, र त्यो रोकिएको हो। अर्को महिना आएन जहाज, निकै महिनासम्म आएन होइन। र हामीले यो यो ठाउँमा कम्ती कमजोरी छ र यो यो ठाउँमा चाहिँ सुधार हुनुपर्छ भनेर भनेपछि व्यापक पछि छलफल भएर अनि पछि जहाज आएको हो यो होइन। जहाज आइसकेपछि यो जहाज आएको धेरै पनि भयो जस्तो त मलाई लाग्दैन होइन, 5-6 महिना, 6, 7, 8 महिना भयो होला, 5-6 महिना, 5-6 महिना भयो होला। तर ल्याएपछि तुरुन्तै टेस्ट फ्लाइटहरू गराएर उडाएको भएदेखि मलाई लाग्छ यो त्यतिखेर पनि उड्थ्यो। अहिले उड्ने जहाज त्यतिखेर उड्दैन भन्ने कुरा होइन होइन। अब किन गरेन त्यो बेलामा व्यवस्थापनले, अब अरू नै कुराहरूमा व्यवस्था थियो होला सायद होइन। तर मैले आइसकेपछि यो गर्न सकिने विषय हो, गर्नुपर्छ भन्यो र गरेर अहिले उड्दैछ ती जहाजहरू होइन। र अब यसमा चाहिँ अलिकति समस्या पछि आएको के हो भने अहिले हामीले फुल फ्लेज त्यो जहाजको पुरै क्षमतामा भनौँ न 18वटा सिट छ, 18वटा सिटमा सबै ठाउँमा उडाउन सकिँदैन। त यस्तो खालको रेस्ट्रिक्सन्स MH60मा मात्रै होइन, ट्विनोटरमा पनि आउँछ यो रेस्ट्रिक्सन, जुन ट्विनोटरमा पनि छ। अहिले ट्विनोटर जहाज तपाईँले कतिपय ठाउँमा 16 सिट छ, 18 सिट छ, 18जना बोकेर उड्न सक्नुहुन्छ भने सबै ठाउँमा 18जना बोकेर उड्न सक्नुहुन्न। तपाईँलाई उदाहरणको लागि मनाङमा उड्दा, पोखरा मनाङ उड्दा तपाईँ 8जना मात्रै लिएर उड्न सक्नुहुन्छ। तपाईँको जहाजमा पुरै खाली हुन्छ, 8जना मात्रै लिएर चाहिँ ठाउँ हेरिकन, पर्फर्मेन्स हेरिकन हुन्छ कि त्यो उड्न सक्दैन त्यो खाली होइकन। त्यसैले यो एक खालको भ्रम पनि छ यहाँ कि हामीले तिमीहरूको जहाजहरू देख्दा चाहिँ एउटा टिकट पाउन गाह्रो हुन्छ, भित्र जाँदा सबै सिट खाली हुन्छ भन्ने खालको पनि हामीले आक्षेप बेहोर्नु परिरहेको छ। यो कति चाहिँ नबुझेर हो, तर कहिलेकाहीँ यो कुरो चाहिँ हरेक केसमा चाहिँ असत्य हो चाहिँ म भन्दिनँ। कुनै कुनै बेलामा चाहिँ त्यस्तो पनि भएको हुनसक्छ, तर कुनै बेलामा चाहिँ हाम्रो फुल लोड लिएको अवस्थामा पनि भित्र सिटहरू खाली भएको देखिन सक्छ होइन। त्यसैले अहिले हामीले चाहिँ त्यसरी उडान सञ्चालन गरिरहेका छौँ। र यो अहिले यो हामी सेफ्टी लिस्टमा परिसकेपछि होइन, युको सेफ्टी लिस्टमा परिसकेपछि र नेपालमा विमानहरूको दुर्घटनाको सङ्ख्याहरू बढेको अवस्थामा हाम्रो नेपाल सिभिल एभिएसन अथोरिटीहरूले पनि कतिपय रेस्ट्रिक्सन्सहरूलाई अझ कडाइका साथ उनीहरूले पनि ती नियम कानुनहरू लगाए। त्यस कारणले त्यो अझ कडा सेफ्टी नियमहरू भएको हुनाले पनि हामीले त्यो बोक्ने लोडहरू अलिकति कमहरू हुन गयो के। त्यस कारणले त्यो जहाजहरू आफै हिसाबमा त्यो पहिलेकै जस्तो जहाज आएको र होइन, त्यसको त्यो जहाजको टेक्निकल हिसाबले उड्न सक्ने क्षमता त्यही नै हो। तर अरू रेस्ट्रिक्सन्सहरूका कारणले गर्दा, नियमनकारी निकायहरूले लगाएका कारणहरूले गर्दाखेरि तिनीहरूमा अब फुल 19 जना भनेको 19 जना जुन 18 जना जुन सिट छ त्यसको 18 जनामा सबै सेक्टरमा उड्न सक्दैन। तर अब जस्तो भनौँ न, यो सुगम क्षेत्रहरूमा सबैमा 18 जना उड्न सक्ला, तर पहाडी क्षेत्रहरूमा किनभने छोटो ल्यान्डिङ गर्ने ठाउँ हुन्छ, धेरै लामो हुँदैन, टेम्परेचरको फरक पर्छ, हावालाई चल्ने धेरै कुराहरू ख्याल गरेर कति उड्न सकिन्छ भनेर निर्धारण गरिन्छ होइन। त्यस कारणले कुनैमा त्यो चाहिँ भएको होला, तर अहिले हामीले सबै पहाडी क्षेत्रमा उडाइरहेको छौँ। सिट त 18 जना हो, तर पहिला उनीहरूले 18 भए पनि यहाँ 18 उड्दैन भनेकै हुन्छ क्या। पहिला दिँदाखेरि यहाँ 18 भने 16 जना उड्ला अथवा 14 जना उड्ला, यो सेक्टरमा चाहिँ 18 उड्छ, यस्तो हुन्छ क्या। जहाजहरूमा पर्फर्मेन्सहरू यसरी दिएको हुन्छ क्या, यो टेम्परेचर यस्तो यस्तो भन्ने सबैमा एउटै हुन्छ भन्ने हुन्न। तर त्यसरी दिएकोमा फरक पर्यो भने चाहिँ होइन, फरक पर्दाखेरि चाहिँ हामीले यो चाहिँ फरक पर्यो र यो यसलाई कसरी समाधान गर्ने, तिमीहरू जिम्मेवार हुनुपर्छ भनेर केही कुराहरू त्यस्तै त्यतिखेरकोमा अब ट्रेनिङहरूको कस्टहरूदेखि लिएर अरू धेरै कस्टहरूका कुराहरू पनि थिए कि ती कुराहरूमा पनि हामीलाई चाहिँ भनेको भन्दा अथवा हामीलाई दिएको इन्फर्मेसनभन्दा फरक भएको हुनाले अनि हामीले नेगोसिएसन गर्नुपर्छ अरू जहाज ल्याउनुभन्दा पहिले भनेर त्यो प्रक्रिया अगाडि बढायो।